श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामने म उपस्थित भएको छु 2081 सालको साउन महिनाको राशिफल लिएर। साउन महिना तपाईलाई कस्तो रहन्छ त? 2081 सालको साउन महिनामा तपाई मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12 वटा राशि उनीहरूको के कस्तो रहन्छ, तपाईका ग्रह दशाहरू के कस्ता रहन्छन्? साउन महिना लाग्ने बित्तिकै सूर्य चतुर्थ भावमा तपाईको चाहिँ सूर्यले राशि परिवर्तन गर्दै गर्दा, सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दै गर्दा तपाईहरूलाई के कस्तो रहन्छ भन्ने कुरो मैले जानकारी गराउनेछु। 2081 सालको राशिफल साउन महिनाको राशिफलको माध्यमद्वारा। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव केही भएदेखि कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ भनेदेखि हाम्रो भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। भन्दै भन्दै अब भने लागौँ तपाईहरूकै राशिफलतर्फ। पहिलो राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ त? सर्वप्रथम त तपाईको मेष राशि उनीहरूको लागि सूर्य चतुर्थ भावमा स्थित रहनाले अनि यस्तै गरी मंगल ग्रह द्वितीय स्थानमा रहनाले रोग व्याधिले सताउन सक्छ, राज्यबाट भय हुन सक्ने सम्भावना देखिन्छ। पितृ पक्षमा केही दुःख विराम आदि हुन सक्छ। तपाईलाई सवारी साधन चलाउनु उनीहरूले विशेष ख्याल गर्नुहोला, चोटपटकको भय रहन सक्छ, मानसिक चिन्ता बढ्न सक्ने सम्भावना देखिन्छ। मेष राशि उनीहरूलाई यो 2081 सालको साउन महिना यात्रा गर्दा विचार पुर्याउनु होला भने मेहनत गर्नुपर्ने समय रहेको छ। मेहनतले तपाईलाई विद्यार्थीहरूलाई पनि कडा परिश्रमद्वारा राम्रो हुने देखिन्छ भनेदेखि सूर्यको प्रभाव खासै राम्रो देखिँदैन तपाई मेष राशि हुनेहरूको लागि। यस्तै अन्य ग्रहहरूको प्रभावको बारेमा पनि मैले जानकारी गराउनेछु। मंगल ग्रहलाई हेर्दाखेरि केही धनहानि हुन सक्ने सम्भावना देखिन्छ भनेदेखि यस्तै बोल्दाखेरि विशेष होस पुर्याउनु पर्ने हुन सक्छ। मनमा डर त्रासको वातावरण रहन सक्छ भनेदेखि स्वास्थ्यमा ध्यान दिनुहोला तपाई मेष राशि हुनेहरूको लागि। यस्तै गरी आगोबाट विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। विदेशमा रहनेहरूले काममा मेहनत गर्नुपर्ने समय रहेको छ मेष राशि हुनेहरूलाई। अब यस्तै गरी बुध ग्रह हेर्दाखेरि तपाईको 5 गतेसम्म अत्यन्तै राम्रो देखिन्छ। 5 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा तपाईलाई चाहिँ सङ्घर्षको समय रहन्छ। सङ्घर्ष गर्नुपर्ने, जुनसुकै काममा पनि मेहनत गर्नुपर्ने हुनसक्छ। 5 गतेसम्म भने बुध ग्रहले राम्रो फल दिँदैछ तपाईलाई। शुक्र ग्रहका विषयमा यसो विचार गर्दाखेरि तपाईको चतुर्थ भावमा शुक्र रहनाले 15 गतेसम्म धन आगमन, व्यापार व्यवसाय फस्टाउने भनेर भन्छ। 15 गतेसम्म तपाईको शुक्रले धन सम्पत्तिको आगमनको योग राख्दछ भने व्यापार व्यवसाय गर्नेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रेम सम्बन्धमा अत्यन्तै राम्रो रहन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध सुमधुर भएर जाने देखिन्छ भनेदेखि त्यो 15 गते पछाडि तपाईलाई केही समस्याहरू आउन सक्ने सम्भावना देखिन्छ। मेष राशि उनीहरूको लागि समग्रमा भन्नुपर्दा उतार चढावको समय रहेको छ। सूर्य मंगल ग्रहले खासै त्यस्तो राम्रो फल नदिए पनि तपाईलाई चाहिँ शुक्र ग्रहले केही हदसम्म 15 गतेसम्म राम्रो फल दिएको छ। त्यस पछाडि भने सङ्घर्ष र मेहनत गर्नुपर्ने हुन सक्छ। विद्यार्थीहरूले विशेष सङ्घर्षको समय रहन्छ। तपाई मेष राशि हुनेहरूको लागि 2081 सालको समग्रमा साउन महिनाको राशिफल। मेष पछाडि अर्को रहन्छ वृष राशि। वृष राशि उनीहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ त मैले समग्रमा सबै राशिहरूका बारेमा मोटामोटी विषयमा मैले जानकारी गराउनेछु। सूर्य तृतीय भावमा रहेको छ, धन प्राप्ति सुखम भन्ने फल दिइरहेको छ वृष राशि उनीहरूको लागि। भनेको सूर्य ग्रहले तृतीय भावमा रहेर धन सम्पत्तिको प्राप्तिको योग बनाउँछ अनि सुख सुविधाका वस्तुहरू जोड्न सक्ने सम्भावनालाई देखिन्छ तपाई वृष राशि उनीहरूको लागि। भन्दै गर्दा व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ अनि सफलता हुने देखिन्छ भने सुख शान्ति, मनमा चिन्ता डरहरू थिए भने हटेर जानेछन्। कार्यमा विघ्न बाधाहरू थिए भने यी पनि हटेर जानेछन्। तपाईलाई सुख शान्तिको वातावरण रहन्छ, मानसिक चिन्ताहरू हटेर जाने देखिन्छ भने राज्यबाट तपाई वृष राशि उनीहरूको लागि मान सम्मान, पद पदवी, प्रतिष्ठा, भूषण आदि प्राप्त हुने समय रहेको छ। सरकारी काम गर्नुहुन्छ भनेदेखि तपाईलाई चाहिँ लाभको योग रहन्छ। जग्गा जमिनको कारोबार गर्नुहुन्छ, तपाईँ घर घडेरी बिक्री गर्नुहुन्छ, जग्गा जमिन आदिबाट तपाईँले चाहिँ प्रशस्त आम्दानी कमाउन खोज्दै हुनुहुन्छ अथवा जग्गा जमिनको कारोबारी गर्नुहुन्छ भने तपाईँलाई अत्यन्तै धेरै राम्रो रहन्छ। भूमि वाहनबाट पनि सफलता प्राप्ति हुने देखिन्छ।
मंगल ग्रहलाई हेर्दाखेरि मंगल ग्रहबाट भय हुन सक्ने सम्भावना देखिन्छ भनेदेखि मनमा डर र केही मात्रामा त्रासको वातावरण पनि रहन सक्छ। मंगल ग्रहले प्रभावले गर्दाखेरि हात हतियार चलाउनुहुन्छ, सेना पुलिस आदि क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। मंगल ग्रहको प्रभावबाट तपाईलाई चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन्छ। मंगलले केही नकारात्मक शक्तिहरू, ऊर्जाहरू प्रदान गर्न सक्छ। बुध ग्रहलाई हेर्दाखेरि 5 गतेसम्म तृतीय भावमा रहनाले शत्रु भय हुन सक्ने सम्भावना रहन्छ। त्यस पछाडि बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा मान सम्मान, सुख सम्पत्ति, व्यापार व्यवसाय बुध ग्रहले पनि अत्यन्तै धेरै राम्रो गराउँछ। तपाईलाई बुध ग्रहको प्रभावले तपाईलाई मान सम्मान प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा अत्यन्त राम्रो रहन्छ तपाईँ वृष राशि हुनेहरूको लागि। बृहस्पति ग्रह आफ्नै राशिमा रहनाले तपाईलाई केही डर त्रासको वातावरण पनि रहन सक्छ। शुक्र ग्रहले शत्रुनाश गराउन सक्ने सम्भावना देखिन्छ। यस्तै गरी मंगल ग्रहलाई हेर्दाखेरि विदेश बस्नेहरूको लागि केही समस्या अथवा विदेश जान चाहनेहरूलाई विदेशको क्षेत्रबाट तपाईलाई त्यति धेरै सोचे जस्तो उन्नति, प्रगति र लाभको वातावरण भने नहुन सक्छ तपाईँ वृष राशि हुनेहरूको लागि। वृष पछाडि अर्को नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। तपाईँ मिथुन राशि हुनेहरूको यो सूर्य ग्रहले कस्तो फल दिँदैछ, अन्य ग्रहहरू बृहस्पति, शुक्र, बुध यी ग्रहहरूले के कस्तो फल दिन्छन् त भनेर मैले तपाईलाई जानकारी गराउने छु। सूर्य तृतीय स्थानमा रहेको छ, जसले धनहानि भन्ने फल दिन्छ। मिथुन राशि हुनेहरूको लागि यो महिनाभरि नै तपाईलाई धनको हानि हुन सक्ने, क्षय हुन सक्ने समय रहेको छ। स्वास्थ्य समस्या हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। स्वास्थ्यले उतार चढाव रहनेछ। रोग व्याधहरूले विशेष सताउन सक्छ। खानपानमा अनि यस्तै गरी हिन्डुलको समयमा विशेष ख्याल गर्नुहोला। मिथुन राशि हुनेहरूले नयाँ व्यापार व्यवसाय थाल्नुभन्दा नथालेकै राम्रो हुन्छ। नयाँ व्यापार व्यवसाय थाल्दाखेरि तपाईँले प्रत्येक दिन विचार पुर्याएर मात्रै तपाईँले थाल्नुभयो भने राम्रो हुन्छ। बृहस्पति 12औं भावमा रहनाले स्वास्थ्यमा केही समस्या रहन सक्छ। बृहस्पति ग्रहको 12औं दृष्टिले गर्दाखेरि तपाईँको स्वास्थ्य समस्या हुन सक्ने सम्भावना रहन्छ। मंगल ग्रह पनि 12औं भावमा, जसले धन सम्पत्तिमा व्यय, प्रेममा उतार चढाव भन्ने फल दिइरहेको छ। तपाईँलाई धन सम्पत्तिमा व्यय हुन सक्ने सम्भावना रहेको, प्रेम सम्बन्धमा केही उतार चढाव, श्रीमान श्रीमती बीच झैझगडाको वातावरण पनि रहन सक्ने भयो। यसरी मंगल ग्रहलाई हेर्दाखेरि यस्तै गरी राशि स्वामी बुध ग्रहले धनलाभ 5 गतेसम्म धनलाभको योग गर्छ। त्यस पछाडि 5 गते पछाडि शत्रुको भय, आकस्मिक लाभ, बोलीको क्षेत्रमा पकड आदि हुने देखिन्छ। भनेको आकस्मिक तपाईँले नसोचेको ठाउँबाट आकस्मिक लाभ भन्ने हुन सक्छ, तर बोलीको क्षेत्रमा पनि पकड राखिन्छ। राजनीति क्षेत्रमा लाग्ने, कलाकारिता क्षेत्रमा लाग्ने, पत्रकारिता क्षेत्रमा लाग्ने अनि विद्यार्थी वर्गहरूको लागि अत्यन्त राम्रो रहन्छ। विद्यार्जनको क्षेत्रमा तपाईँ लोकसेवा, शिक्षक सेवा आदि आयोगको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई राम्रो रहने भयो। यस्तै गरी शुक्र ग्रहको बारेमा विचार गर्दाखेरि मिथुन राशि हुनेहरूको लागि द्वितीय भावमा रहनाले विद्यार्थीहरूलाई अत्यन्तै राम्रो रहन्छ। शुक्र ग्रहको प्रभावले वैदेशिक क्षेत्रमा भने राम्रो रहन्छ। व्यापार व्यवसायमा पनि केही क्षेत्र कपडाको व्यापार व्यवसाय, यस्तै किराना पसलको व्यापार व्यवसाय आदि क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो रहन्छ भने प्रेम प्रेमिका बीचको नयाँ सम्बन्ध स्थापित गर्न चाहने प्रेम प्रेमिकाहरूका बीचमा अत्यन्तै राम्रो समय रहन्छ तपाईँ मिथुन राशि हुनेहरूको लागि। मिथुन पछाडि मैले समग्रमा जानकारी गराइसकेको छु। अर्को राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। कर्कट राशि हुनेहरूको लागि सूर्य आफ्नो राशिमा यात्रा गर्दैछ। विशेष सतर्कता अपनाउनु पर्ने हुन सक्छ। यात्रा खर्चिलो हुन सक्ने सम्भावना देखिन्छ। आफन्तसँग वाद विवाद बढ्न सक्छ। दाजुभाइ, इष्टमित्र र आफन्तका साथमा केही भनाभन र वाद विवाद हुन सक्छ तपाईलाई, विशेष गरी कर्कट राशि हुनेहरूको लागि। खाद्यान्नको सामान किनबेच गर्नेहरूले विशेष सावधानी अपनाउनुहोला। कृषि व्यवसायमा पनि केही घाटा हुन सक्ने सम्भावना रहन्छ। किराना पसल अथवा कुनै पनि खाद्यान्न सम्बन्धी सामग्री किनबेचमा तपाईलाई केही हानि नोक्सानी हुन सक्ने सम्भावना पनि रह्यो। मंगल ग्रहलाई विचार गरेर भन्नुपर्दा लाभस्थानमा भएको मंगल ग्रहले आय आर्जन मा विशेष राम्रै हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जान्छ भने भन्छ। भूमि जमिन यस्तो क्षेत्रको व्यापार व्यवसाय गर्नेहरूलाई अत्यन्त राम्रो रहन्छ। तपाईलाई यस्तै गरी तपाईको आय आर्जनको क्षेत्र राम्रो हुने भनेर भन्छ मंगल ग्रहले। पैतृक सम्पत्तिबाट पनि राम्रो रहन्छ। अब आय आर्जन कुन कुन क्षेत्र मैले भनिहालेँ, भूमि जग्गा जमिनको आदिको क्षेत्रबाट तपाईलाई राम्रो रहन्छ। पैतृक क्षेत्रबाट पनि तपाईको अत्यन्तै सुन्दर रहन्छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि भनेदेखि शत्रु कमजोर भएर जानेछन्, दाजुभाइमा आत्मीयता बढेर जाने देखिन्छ।
मेसिनरी काम गर्नेहरूलाई पनि राम्रै रहेको छ। मेसिनरी क्षेत्रबाट तपाईँ चाहिँ गाडी घोडाहरू कुदाउनुहुन्छ, गाडी घोडाहरू सम्बन्धी कार्यमा लाग्नु भएको छ। होटल व्यवसायमा लाग्नेहरूको लागि पनि अत्यन्तै राम्रो रहन्छ कर्कट राशि हुनेहरूको लागि। बुध ग्रहको कुरो गर्नुपर्दा 5 गतेसम्म आफ्नै राशिमा रहनाले रहने र त्यस पछाडि 5 गते पछाडि राशि परिवर्तन गर्दाखेरि दाजुभाइसँग ठिकै रहन्छ। अनि विद्यार्थीहरू भएदेखि 5 गते पछाडि तपाईँको त्यति धेरै राम्रो नभए तापनि विद्यार्थीहरूले पनि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। देशमा विदेशमा रहनेहरूको लागि पनि राम्रै रहन्छ। तपाईँलाई 5 गते पछाडि व्यापार व्यवसाय फस्टाएर जानेछ भने कार्यमा सफलता प्राप्ति हुने देखिन्छ। यो बुध ग्रहको फल हो। बुध ग्रहले गर्दा तपाईँलाई कार्य सफलता प्राप्त गराउँछ। बृहस्पति ग्रहले लाभस्थानमा रहेकाले प्रत्येक क्षेत्रबाट लाभ रहन्छ। तपाईँ कर्कट राशि हुनेहरूको लागि राम्रो समय रहेको छ। 81 सालको साउन महिना कर्कट राशि हुनेहरूको लागि बृहस्पति ग्रह लाभस्थानमा रहेकाले प्रत्येक क्षेत्रबाट लाभ हुने देखिन्छ। शुक्रले लाभ गराउनेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ व्यापार थालनी गर्न पनि राम्रो रहन्छ। नयाँ व्यापार थालनी गर्दै हुनुहुन्छ तपाईँ, कुनै पनि कार्यमा लाग्न चाहँदै हुनुहुन्छ, नयाँ व्यापार व्यवसायमा लाग्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसाय कसरी गर्ने भन्ने क्षेत्रमा हुनुहुन्छ भने अथवा नयाँ व्यापार थाल्न चाहँदै हुनुहुन्छ भने तपाईँलाई राम्रो रहन्छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। अब लागौँ तपाईँ सिंह राशि हुनेहरूको लागि। 2081 सालको साउन महिनामा सिंह राशि हुनेहरूको लागि के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। सिंह राशि हुनेहरूको सूर्य 12औं भावमा रहनाले धनक्षय भन्ने फल प्राप्त हुँदैछ तपाईँलाई। सिंह राशि हुनेहरूलाई सूर्यले धनक्षय भन्ने फल दिँदैछ। यसको मतलब हो धन सम्पत्तिमा अलि विशेष सुरक्षा गर्नुपर्ने हुनेछ। धनमाल सुरक्षामा विशेष ख्याल गर्नुपर्ने हुनसक्छ। यात्रामा तपाईँलाई विशेष सावधानी अपनाउनु पर्ने हुनसक्छ। तपाईँको साउन महिनामा विशेष खालका यात्राहरू हुन सक्छन्। लामा दूरीका अथवा छोटो दूरीको मनोरञ्जनात्मक यात्रा हुन सक्छ भने रोग व्याधि भने विशेष बढ्न सक्ने सम्भावना रह्यो। रोग व्याधिले तपाईँलाई सताउन सक्छ। रोग व्याधिमा ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मङ्गल दशौं भावमा कर्म क्षेत्रमा रहेको छ। तपाईँलाई खानपानमा सावधानी अपनाउनु होला। यस्तै धनलाभ पनि हुन सक्ने सम्भावना रहन्छ भनेदेखि घर घडेरीमा लाभको समय तपाईँले थोरै हानि पनि बेहोर्नुपर्ने हुन सक्छ। घर घडेरीको क्षेत्रमा समस्याहरू समाधान हुँदै जानेछन्। सेना पुलिस आदि क्षेत्रबाट केही समस्या हुन सक्छ। सेना पुलिस आदिको क्षेत्रमा राष्ट्र सेवक कर्मचारी आदि हुनुहुन्छ भने तपाईँलाई सोचे जस्तो नहुन सक्छ। नसोचेका ठाउँमा आरोपहरू, मुद्दा मामिलाहरू हुन सक्ने सम्भावना पनि रह्यो। यस्तै गरी तपाईँको सिंह राशि हुनेहरूको लागि बुध ग्रह 5 गतेसम्म 12औं भावमा रहनेछ। त्यस पछाडि आम्दानीमा केही कमी आउन सक्छ। 5 गते पछाडि पत्रकारिता क्षेत्रमा, लेखन क्षेत्र अनि वकालत क्षेत्रमा लाग्नु हुनेहरूको लागि भने केही समस्याको समय पनि रहन सक्छ। तपाईँले बुध ग्रहहरूको बारेमा विशेष विचार पुर्याउनुहोला। बृहस्पति ग्रह दशौं भावमा रहनाले विद्यार्थीहरूलाई उतार चढाव रहन सक्छ। विद्यार्थीहरूले तपाईँले सोचे जस्तो नतिजा प्राप्त गर्नको लागि केही कठिन परिश्रम गर्नुपर्ने हुन सक्छ। अनि यस्तै गरी उतार चढावको समय रहन्छ। शुक्रले वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि अत्यन्तै राम्रो रहन्छ। शनि स्वगृही भएर सातौं भावमा रहनाले दाम्पत्य जीवनमा भने उतार चढाव रहन सक्ने सम्भावना रह्यो। तपाईँ सिंह राशि हुनेहरूको लागि दाम्पत्य जीवनमा उतार चढाव, श्रीमान श्रीमती बीच झैझगडा, मनमुटावको वातावरण पनि रहन सक्ने सम्भावना रहन्छ सिंह राशि हुनेहरूको लागि। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि के कस्तो रहन्छ त 2081 सालको साउन महिना भनेर मैले जानकारी गराउनेछु। कन्या राशि हुनेहरूको 2081 सालमा तपाईँ सूर्य 11औं स्थानमा रहेको छ, जसले लाभयोग बनाएको छ। नसोचेको कामबाट लाभ हुने देखिन्छ। घरमा माङ्गलिक कार्यहरू, धर्म कर्ममा मन जाने, माङ्गलिक कृत्यहरू हुने समय रहेको छ। तपाईँ कन्या राशि हुनेहरूको लागि साउन महिनाभरि नै अत्यन्तै राम्रो योग रहन्छ। मङ्गल 9 भागमा भाग्य भावमा बसेको छ, जसले आँट, हिम्मत, पराक्रम बढेर जानेछ। यात्राको साइतहरू जुर्न सक्छ। नयाँ नयाँ जागिर गर्दै हुनुहुन्छ अथवा नयाँ रोजगारीको सिलसिलामा हुनुहुन्छ भने तपाईँलाई रोजगार प्राप्त हुन्छ। तपाईँ कन्या राशि हुनेहरूको लागि भनेदेखि व्यापार व्यवसायमा लाग्नेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। जुनसुकै व्यापार व्यवसायमा तपाईँका अड्किएका धन सम्पत्तिहरू छन् भने अड्किएका सम्पत्तिहरू पनि प्राप्त हुने, आम्दानीका बाटाहरू प्रशस्त भएर जाने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूको लागि भनेदेखि। यस्तै गरी मङ्गल भाग्य भावमा रहेको छ, जसले आँट, हिम्मत, पराक्रम बढेर जानेछ। रोजगारीहरूका बाधाहरू फुकुवा भएर जानेछन् भनेदेखि यात्राको साइत जुर्नेछ। अनि बुध ग्रह पनि 5 गतेसम्म 11औं भावमा लाभ स्थानमा रहनेछ।
त्यस पछाडि तपाईलाई 5 गते पछाडि भने केही हानिको वातावरण रहन सक्छ बुधको फलले। बुधले कुन कुन क्षेत्रमा भन्नुहुन्छ भनेदेखि नयाँ काम थाल्न त राम्रो रहेको छ। पत्रकार, लेखन तथा इलेक्ट्रिक कामको व्यापार व्यवसायमा भने विशेष सावधानी अपनाउनु पर्ने हुन्छ पत्रकारहरूले, लेखन क्षेत्र, वकालत क्षेत्रमा लाग्नेहरूले, यस्तै गरी इलेक्ट्रोनिक सामानको व्यापार व्यवसाय गर्नेहरूले भने विशेष सावधानी अपनाउनु पर्ने हुन्छ कन्या राशि हुनेहरूको लागि। अन्य क्षेत्रमा तपाईलाई अत्यन्तै राम्रो रहन्छ तपाईँ कन्या राशि हुनेहरूको लागि। विशेष गरी बृहस्पति ग्रह भाग्य भावमा रहँदा भाग्यमा वृद्धि गराउने, घर घडेरी जग्गा जमिन जोड्ने योग रहन्छ तपाईँ कन्या राशि हुनेहरूको लागि भनेदेखि। यस्तै गरी शुक्र ग्रहले आकस्मिक लाभ गराउँछ। 15 गतेसम्म अत्यन्तै धेरै राम्रो लाभ गराउने शुक्र ग्रहको प्रभाव रहेको छ। 15 गते पछाडि पनि वैदेशिक क्षेत्रबाट लाभ हुने देखिन्छ। वैदेशिक क्षेत्रमा तपाईलाई सोचेभन्दा राम्रो उन्नति र प्रगतिका योगहरू बन्दैछन्। तपाईँ कन्या राशि हुनेहरूको लागि 2081 सालको साउन महिना अत्यन्तै राम्रो रहेको छ। जग्गा जमिनको क्षेत्रबाट पनि तपाईले लाभ कमाउन सक्नुहुनेछ। गाडी घोडाहरू किन्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्तै राम्रो रहन्छ भनेदेखि यस्तै गरी जग्गा जमिनको कारोबारी गर्नुहुन्छ तपाईँ, जग्गा कारोबारी आदि गर्नुहुन्छ भने तपाईलाई राम्रो रहन्छ कन्या राशि हुनेहरूको लागि। कन्या पछाडि अर्को राशि रहन्छ तुला राशि। तुला राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। तुला राशि हुनेहरूको लागि सूर्य दशम स्थानमा रहेको छ, जसले सौख्यम कर्मसिद्धि भन्ने फल दिँदैछ। सौख्यम कर्मसिद्धि भन्ने बित्तिकै सुख सुविधाका वस्तुहरू बढेर जानेछन्, कर्म सिद्धि भएर जानेछ, कर्ममा सफलता प्राप्ति हुने देखिन्छ, कार्यमा सफलता हुने देखिन्छ, आय आर्जन बढेर जानेछ तपाईँ तुला राशि हुनेहरूको लागि। चिताएका काममा सफलता, धार्मिक क्षेत्रमा राम्रो रहन्छ, नयाँ काम थालनी हुने देखिन्छ, सरुवा र बढुवाको योग रहन्छ। सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँलाई सरुवा बढुवाको योग रहन्छ, सुख प्राप्तिको योग रहन्छ, अचल सम्पत्तिबाट लाभ हुने देखिन्छ, अचल सम्पत्ति जोड्ने, गाडी घोडाहरू जोड्ने, घर घडेरी जोड्ने यस्तो योग रहन्छ तपाईँको लागि। सूर्य ग्रहले अत्यन्तै सुन्दर फल दिँदैछ। चिताएका काममा सफलता हुनेछ। तपाईँको धेरै जेलदेखि रोकिएका, अड्किएका, भक्किएका कार्यहरू बनेर जानेछन्। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। ऋण छ तपाईँलाई धेरै समयबाट ऋण लागेको छ भने ऋणहरू पनि तिरिने समय रहेको छ। रोगहरू पनि हटेर जानेछन् भने शत्रु बाधाहरू हटेर जाने समय रहेको छ तुला राशि हुनेहरूको लागि। धार्मिक क्षेत्रमा यात्रा हुनेछ, नयाँ नयाँ कामको थालनी, सरुवा बढुवा र सुख प्राप्तिको योग रहन्छ। अचल सम्पत्तिबाट लाभ हुने योग रहन्छ। मङ्गल आठौं भावमा भएकाले आकस्मिक भय र चोटपटकको सम्भावना पनि रहन सक्छ। उत्तिकै मात्रामा आकस्मिक भय हुन सक्ने सम्भावना रह्यो यो साउन महिनामा तपाईँ तुला राशि हुनेहरूको लागि। चोटपटकको यात्रामा निक्लिँदै हुनुहुन्छ, गाडी घोडाहरू चलाउनुहुन्छ, तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ, सवारी साधन प्रयोग गर्नुहुन्छ भने तपाईँले विशेष सावधानी अपनाउनुहोला। अनि सेना, पुलिस, होटल व्यवसाय, औजार सामग्रीहरूमा तपाईँले विशेष गरी सतर्कता अपनाउनु पर्ने हुन्छ। सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ तपाईँ, औजारहरू विशेष हात हतियारहरू चलाउनुहुन्छ तपाईँले भनेदेखि, यस्तै होटल व्यवसाय गर्नुहुन्छ भने तपाईँले सतर्कता अपनाउनु होला। चिताए भन्दा विपरीत फलहरू प्राप्त हुन सक्छ। यस्तै गरी तपाईलाई विशेष मङ्गललाई शान्तिको लागि रातो कपडाहरू नाङ्गा व्यक्तिहरूलाई दान गर्नुभयो भने मङ्गल शान्ति हुन्छ, अथवा मङ्गल ग्रहको जप गराउनु भयो भने राम्रो हुन्छ। बुध ग्रहले 5 गतेबाट 11औं स्थानमा शुभ फल प्रदान गर्नेछ। स्वास्थ्य समस्याबाट छुटकारा हुने देखिन्छ बुध ग्रहका प्रभावले भनेदेखि। लाभस्थानमा बसेको बुधले सन्तान सन्ततिबाट लाभ गराउँदैछ। सन्तान सन्ततिमा राम्रो हुनेछ भने कार्यमा सफलता प्राप्त हुनेछ। विद्यार्थीहरूलाई लाभको योग रहन्छ। प्रेममा सफलता हुने देखिन्छ भने प्रेम सम्बन्धमा लाग्नेहरूको लागि प्रेम जीवन तपाईँको अत्यन्तै सफल रहनेछ। कलाकार क्षेत्र, पत्रकारहरूका लागि, पत्रकारिता क्षेत्रमा लाग्नेहरू, कलाकारिता क्षेत्रमा लाग्नेहरू, खेल क्षेत्रमा लाग्नेहरूको लागि अत्यन्तै राम्रो रहन्छ तुला राशि हुनेहरूको लागि। बृहस्पति आठौं भावमा रहँदाखेरि दाजुभाइमा मनमुटाव भने केही हुन सक्छ, केही चिन्ताको वातावरण रहन सक्छ। दाजुभाइमा आत्मीयतामा कमी आउन सक्ने सम्भावना पनि रह्यो, मनमुटाव हुन सक्ने सम्भावना रहन्छ। शुक्रले महिनाको उत्तरार्धमा राम्रो नै गराउँछ। शुक्रको प्रभावले गर्दा कुन क्षेत्रमा भन्नुहुन्छ भने गरगहना आदिको क्षेत्र, गाडी घोडा बिक्रीको क्षेत्र अथवा गरगहना बिक्रीको क्षेत्र तपाईँको चाहिँ गरगहना व्यापारको छ। यस्तै श्रृङ्गारका सामग्रीहरू व्यापार गर्नुहुन्छ भने शुक्रले गर्दा महिनाको उत्तरार्धमा अत्यन्तै राम्रो रहन्छ। यी क्षेत्रमा लाग्नेहरूको लागि सुन्दर रहेको छ है तुला राशि उनीहरूको लागि। यस्तै गरी वैदेशिक क्षेत्रमा पनि राम्रो रहन्छ तपाईँको लागि तुला राशि उनीहरूको। तुला पछाडि अर्को नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। वृश्चिक राशि उनीहरूको लागि सूर्य नवौं स्थानमा रहँदाखेरि कान्तिक्षय, पापबुद्धि भन्ने फल दिइरहेको छ सूर्यले। आरोपहरू लाग्न सक्छ तपाईलाई, मनमा नगरेका काममा फसाउन सक्छन् तपाईको लागि भनेदेखि। यस्तै गरी वृश्चिक राशि हुनेहरूको लागि सूर्यले कस्तो फल दिँदैछ त भन्दा तपाईलाई नगरेका कामहरूमा फसाउन सक्छन् अथवा आरोपहरू, झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना पनि रहन सक्छ। मनमा डर त्रासको वातावरण रहन सक्छ भने मानसिक चिन्ता रहने देखिन्छ। प्रशासनिक क्षेत्रमा, विद्युतीय उपकरणका क्षेत्रमा, कृषि क्षेत्रमा रहनेहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ वृश्चिक राशि हुनेहरूको लागि। मंगल सातौं भावमा रहँदाखेरि धन हानि, शारीरिक कष्ट आदि फल दिइरहेको हुन्छ। मंगल ग्रहले गर्दाखेरि तपाईको धन सम्पत्तिको हानिको वातावरण रहन सक्छ। शारीरिक क्षेत्र शारीरिक कष्ट हुन सक्छ, शरीरमा केही कष्ट दुःख विरामहरू आइपर्न सक्ने समय रहेको छ। प्रेममा विवाद हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। आँखा सम्बन्धी समस्या, आँखामा केही समस्या हुन सक्ने सम्भावना पनि रह्यो। यस्तै गरी मंगलको जप आदि गराएर मंगलबार गणेश भगवानको उपासना गर्नुभयो, गणेश भगवानलाई दुबो चढाउनु भयो भने मंगल ग्रह शान्ति हुन्छ, मंगलले दिने अशुभ फलहरू पनि मेटिएर जान्छन् भन्दै भन्दै विशेष गरी मंगल शान्ति गराउनु होला तपाईँ वृश्चिक राशि उनीहरूले भनेदेखि। बुध ग्रह 5 गतेबाट दशौं भावमा रहँदा नयाँ पद प्राप्ति हुन सक्छ, व्यापार व्यवसायमा सफलता प्राप्ति पनि हुन सक्ने उत्तिकै मात्रामा सम्भावना रह्यो तपाईँ वृश्चिक राशि उनीहरूको लागि। मान सम्मान बढ्न सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। समाजमा इज्जत, पद पदवी, प्रतिष्ठा प्राप्ति हुन सक्छ। भूमि वाहनको समस्याहरू समाप्त हुनेछन्। तपाईलाई गाडी किन्न मन लागेको थियो, धेरै समयबाट गाडी किन्न सकिरहनु भएको छैन भने यो समयमा तपाईलाई गाडी घोडाहरू किन्न सक्ने अथवा चाहिँ घर घडेरीहरू किन्न सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। आमाको स्वास्थ्यमा भने केही समस्या हुन सक्छ तपाईलाई, विशेष आमाको स्वास्थ्यमा मातृपक्षबाट तपाईलाई केही समस्याहरू हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। बृहस्पति सातौं भावमा रहनाले सम्मान हुने देखिन्छ, सुख प्राप्ति हुने देखिन्छ। विद्यार्थीहरूलाई विशेष सफलता प्राप्ति हुनेछ। शुक्र ग्रहले पनि 5 गते पछाडि दशम भावमा रहँदा प्रारम्भमा वैदेशिक क्षेत्रबाट राम्रो रहन्छ भनेदेखि कपडा बिक्री आदि क्षेत्र, प्रेम सम्बन्ध आदिमा पनि सफलता प्राप्तिको योग रहन्छ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुनेहरूको लागि के कस्तो रहन्छ त 2081 सालको साउन महिना भनेर धनु राशिको समग्र राशिफल मैले तपाईलाई जानकारी गराउनेछु। धनु राशि हुनेहरूको लागि 2081 सालको साउन महिनामा सूर्य ग्रहको फलबाट मैले जानकारी गराउन थालेँ। सूर्य ग्रह कस्तो रहन्छ त? अष्टम स्थानमा रहेको सूर्य ग्रहले रुग्णता भयम भन्ने फल दिइरहेको छ। रुग्णता भनेको केही रोगीपना र भय भनेको डर त्रासको वातावरण बनाउन सक्छ सूर्य ग्रहले गर्दा धनु राशि हुनेहरूको लागि। मनमा चिन्ता, भय, त्रासको वातावरण रहन सक्छ। राज्यबाट भय हुन सक्ने छ भनेदेखि नगरेका काममा तपाईलाई फसाउन सक्छन्, नगरेका काममा फसाउन सक्ने उतार चढावको वातावरण रहन सक्छ। रोग व्याधिले सताउन सक्ने सम्भावना रह्यो। रोग व्याधलाई विशेष सावधानी अपनाएर तपाईले रोग व्याधबाट टाढा रहने विशेष विचार पुर्याउनु होला धनु राशि हुनेहरूले 2081 सालको साउन महिनामा। सूर्य शान्ति गर्नु अत्यन्तै राम्रो हुने देखिन्छ। बोल्दा पनि विशेष विचार पुर्याएर बोल्नुहोला, किनभने तपाईले राम्रो बोले पनि सुन्नेवालाले नराम्रो सुनिदिरहन्छ अथवा सुन्नेवालाले नराम्रो सुनेर त्यसको प्रतिफल नराम्रो हुन सक्छ। यसैले बोल्दा अत्यन्तै धेरै होस पुर्याएर बोल्नुहोला धनुराशि हुनेहरूले। बुध ग्रहले 5 गतेसम्म तपाईलाई आकस्मिक लाभ गराए पनि 5 गते पछाडि भने धननाश, पीडा भन्ने फल दिँदैछ। तपाईलाई केही धन सम्पत्तिको नाश हुन सक्छ। बोलीमा विशेष सावधानी अपनाउनु होला। शारीरिक पीडा आदि हुन सक्ने सम्भावना रह्यो बुध ग्रहको प्रभावलाई विचार गर्दा धनुराशि हुनेहरूको लागि। बृहस्पति ग्रह छैटौं भावमा रहनाले रोग बढाउन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। बृहस्पति ग्रहले रोग व्याधमा चाहिँ वृद्धि गराउने अथवा शरीरमा केही रुग्णताको वातावरण पनि आउन सक्ने सम्भावना रह्यो। वैदेशिक क्षेत्रमा लाग्नेहरूको लागि भने अत्यन्तै राम्रो रहन्छ। मंगलले विद्यार्थीहरूलाई पनि राम्रो रहन्छ। प्रेममा सफलता प्राप्ति गराउँछ। मंगल ग्रहको प्रभावले गर्दा प्रेम जीवन तपाईको सफल रहन्छ। विद्यार्थी वर्गहरू जो चाहिँ परीक्षा दिएर बसिरहनु भएको छ, नतिजा को परीक्षा प्रतीक्षामा हुनुहुन्छ अथवा चाहिँ तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने विद्यार्थी वर्गहरूको लागि धनुराशि उनीहरूको लागि अत्यन्तै राम्रो रहन्छ यो साउन महिना भनेदेखि। 15 गतेसम्म शुक्र ग्रहले तपाईलाई विपत्ति, धनक्षय भन्ने फल दिँदैछ। त्यसपछि धन प्राप्ति भन्ने फल दिन्छ। 15 गते पछाडि भने तपाईलाई धन सम्पत्तिको प्राप्ति हुन सक्छ धनुराशि उनीहरूको लागि। यो भने तपाईलाई विशेष गरी शुक्र ग्रहको प्रभावले गर्दा 15 गते पछाडि तपाईलाई धन सम्पत्तिको प्राप्ति हुने योग रहन्छ। धन सम्पत्ति आय आर्जनको क्षेत्रमा तपाईलाई सम्भावना अत्यन्तै धेरै प्रबल रहनेछ। यस्तै गरी राहु ग्रह चतुर्थ भावमा रहनाले घर घडेरीमा भने केही समस्या आउन सक्छ, मुद्दा मामिलाहरू खेप्नुपर्ने हुन सक्छ, घर घडेरी सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ, मनमा चिन्ता पीर हुन सक्ने सम्भावना रहन्छ धनु राशि हुनेहरूको लागि। यस्तै गरी अर्को राशि रहन्छ मकर राशि। मकर राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। मकर राशि हुने दर्शकहरूको लागि, मकर राशि हुनेहरूको लागि सूर्य सातौं भावमा रहँदाखेरि अर्थक्षति गमनम भन्ने फल दिँदैछ। अर्थक्षति हुने देखिन्छ। अर्थ भनेको धन सम्पत्तिको क्षति हुन सक्ने, तपाईले नसोचेको ठाउँमा खर्च गर्नुपर्ने हुन सक्छ। कसैले ऋण मागेर लग्यो भनेदेखि त्यो व्यक्तिले भोलि ऋणै नतिर्ने, फजुल खर्च बढ्न सक्छ भनेदेखि यस्तै गरी तपाईको दाम्पत्यमा पनि केही मनमुटाव हुन सक्छ। श्रीमान श्रीमती बीच, प्रेम प्रेमिका बीच खटपट, मनमुटाव आदिको वातावरण रहन सक्ने सम्भावना रह्यो। मकर राशि उनीहरूले विशेष बोल्दाखेरि होस पुर्याएर बोल्नुहोला, यात्रामा सावधान रहनुहोला। यात्रामा भने फजुल खर्च बढ्न सक्छ अथवा यात्रामा सामानहरू हराउन सक्ने, चोरी हुने भए पनि उत्तिकै मात्रामा रहन्छ। यस्तै गरी घर घडेरीको कारोबारी गर्नुहुन्छ तपाईँ, घर किन्ने, घडेरी किन्ने आदि कारोबारीमा हुनुहुन्छ भने तपाईलाई समस्या आउन सक्छ। बिचमा नसोचेको कार्यले बाधा व्यवधानहरू ल्याउन सक्छ। 5 गतेपछि बुध ग्रहका प्रभावले भने आकस्मिक लाभ हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। इलेक्ट्रोनिक सामानको किनबेच गर्नुहुने, इलेक्ट्रोनिक क्षेत्रमा लाग्नुहुनेहरूको लागि फाइदाको योग रहन्छ भनेदेखि प्रेम सम्बन्ध पनि तपाईलाई उत्तिकै मात्रामा रहन्छ 15 गते पछाडि। यस्तै गरी शुक्रले सातौं र आठौं भावमा रहँदाखेरि धनहानिको योग रहन्छ। शुक्र सातौं भावमा रहेको छ, त्यस पछाडि आठौं घरमा शुक्र प्रवेश गर्दै गर्दा पनि धनहानिको योग रहन्छ। मकर राशि हुनेहरूले विशेष सावधानी अपनाउनु होला। मकर पछाडि लागौं कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकन पनि दबाइदिनु होला। सल्लाह सुझाव र जिज्ञासा भएदेखि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले हामीले वाट्सएपको माध्यमद्वारा प्रत्यक्ष सम्पर्क गरेर चिना टिपन पनि हेराउन सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूको लागि अब कुरो गरौँ है त। हजुरहरूले सब्सक्राइब त पक्का पनि गरिसक्नुभयो होला। कुम्भ राशि हुनेहरूको लागि सूर्य छैटौं भावमा रहँदाखेरि शत्रुनाश सुखम भन्ने फल दिँदैछ। हेर्नुहोस् है, कुम्भ राशि हुनेहरूको लागि 2081 सालको साउन महिना अत्यन्तै सुन्दर समय रहेको छ। शत्रुनाश भएर जानेछन्, सुख प्राप्ति हुने देखिन्छ, लाभको योग रहन्छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। नसोचेका काममा सफलता प्राप्त हुनेछ। कृषि क्षेत्रमा अत्यन्तै राम्रो रहन्छ। कृषि कार्यमा गर्न लाग्नुहुने, व्यापार व्यवसायमा लाग्नुहुनेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। कृषि क्षेत्रमा घर घडेरीको कारोबार गर्दै हुनुहुन्छ तपाईँ, पशुको व्यापार व्यवसाय, पशु चौपाया किनबेच गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो रहन्छ। वैदेशिक क्षेत्रबाट लाभको योग रहन्छ। कुम्भ राशि हुनेहरूको लागि पेसा व्यवसायमा लाभ हुने देखिन्छ भने दाम्पत्य सुख प्राप्तिको योग रहन्छ। दाम्पत्य जीवनमा तपाईँलाई उतार चढाव थिए, दाम्पत्य जीवनमा तपाईलाई सोचे जस्तो कार्य भइरहेको थिएन, श्रीमान श्रीमती बीच झै झगडा मनमुटाव आदि थियो भने प्रेमको वातावरण रहन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ कुम्भ राशि हुनेहरूको लागि। सरकारी जागिरमा लाग्नु हुनेहरूको लागि सरुवा र बढुवाको योग रहन्छ। तपाईँ कुनै राम्रो ठाउँमा सरुवा हुन पाउने अथवा चाहिँ पदोन्नतिको योग पनि रहन सक्ने सम्भावना रह्यो कुम्भ राशि हुनेहरूको लागि। बुध 5 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा केही मानसिक पीडा भने हुन सक्छ। आकस्मिक पीडा, अचानक काहीँ एक्सिडेन्ट आदिको भय, चोटपटकको भय पनि हुन सक्ने सम्भावना उत्तिकै मात्रामा रहन्छ। गाडी घोडा चलाउनुहुन्छ भने तपाईँले विशेष सावधानी अपनाउनुहोला। चतुर्थ स्थानमा बृहस्पति रहनाले केही डर त्रासको वातावरण पनि रहन सक्ने सम्भावना रहन्छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। कुम्भ पछाडि अर्को छ मीन राशि। मीन राशि हुनेहरूको लागि 2081 सालको साउन महिना के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। मीन राशि हुनेहरूको लागि, मीन राशि हुनेहरूको लागि सूर्य पाँचौं भावमा रहँदाले अर्थहानि भन्ने फल दिँदैछ। धनक्षय अर्थहानि भन्ने फल दिन्छ सूर्य पाँचौं भावमा। यसैले मानसिक चिन्ता हुन सक्छ, स्वास्थ्यमा समस्या हुन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ। स्वास्थ्यमा विशेष ख्याल दिनुहोला। स्वास्थ्य समस्याले तपाईँलाई केही उतार चढाव गराउन सक्छ। स्वास्थ्यमा समस्याहरू, स्वास्थ्य समस्या हुन नदिनको लागि तपाईँले खानपानमा विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। लेखन कला अनि कलाकारको क्षेत्रमा, सामाजिक काम गर्ने, राजनीतिक क्षेत्रमा रहनेहरूले सावधान रहनुहोला। नगरेका काममा तपाईँलाई अप्ठ्यारो हुन सक्छ, गरेकै काममा पनि तपाईँको उल्टो फल प्रतिफलहरू प्राप्त हुन सक्छ। राजनीतिक क्षेत्रमा सामाजिक काम गर्दै हुनुहुन्छ तपाईँ, समाजसेवामूलक काममा हुनुहुन्छ भने पनि तपाईँलाई सोचे जस्तो, तपाईँको लागि भने जस्तो कार्यहरू नहुन सक्छ। विशेष सावधानी अपनाउनुहोला। लामो दूरीको यात्रा हुन सक्छ अनि सफलता प्राप्त हुने, शत्रु नाश भएर जाने योग रहन्छ मीन राशि हुनेहरूको लागि। बोलीले मान्छेलाई प्रभाव पार्ने समय रहेको छ। विशेष गरी बोलेरै समाजलाई परिवर्तन तपाईँको बोली बिक्छ। बोलेपछि काम बनेर छोड्छ तपाईँ मीन राशि हुनेहरूको लागि। केतु सातौं भावमा रहँदा दाम्पत्यमा भने केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ। व्यापार व्यवसायमा पनि नयाँ व्यापार व्यवसाय थाल्न चाहनेहरूको लागि नयाँ व्यापार व्यवसायमा अत्यन्तै राम्रो रहन्छ। शुक्रको प्रभावले 15 गतेसम्म विद्यार्थीहरूलाई राम्रो छ, त्यसपछि भने केही समस्या आउन सक्छ। विद्यार्थीहरूले पनि कडा परिश्रम गर्नुपर्ने देखिन्छ मीन राशि हुनेहरूको लागि। हजुर आदरणीय श्रोता, मैले हजुरको बारेवटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै भन्दै हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु हुनेछ र यहाँसम्म आइहाल्नुभयो अब एउटा लाइक त गरेर जानुहोस् भन्दै भन्दै श्री हरि जय श्रीमन्नारायण ओम।